एउटा चाहिँ जो डरलाग्दो परियोजना नेपालमा भित्रिएको छ, त्यहाँभित्र रहेका राष्ट्रका घाती दफाहरूले कतै नेपाल युक्रेन बन्ने हो कि भन्ने शङ्का आशंका चाहिँ छ। र यो विषयमा यो एमसिसी परियोजना नेपालमा भित्रिने बित्तिकै छिमेकी उत्तरी राष्ट्र चीनको उनको आन्तरिक सुरक्षामा कतै दखल पर्यो भने रुसले युक्रेनलाई हाने जस्तै नेपाललाई पनि बाँकी राख्ला जस्तो।
अर्थ काङ्ग्रेस,एमाले, माओवादी सबै भारतमा जन्मियो।
तपाईँले हाम्रो प्रचण्डजी रुकुमबाट सुरुङ खनेर भारतीय विस्तारवादको विरुद्धमा लायो भनेर जनतालाई त भ्रमित बनाउने, नेपालमा चाहिँ रहेको चाहिँ ब्याङ्कहरू चाहिँ जम्मै लुट्ने, भौतिकहरू क्षति गर्ने प्रचण्ड कहाँ रहेछ त?
हजुर, दिल्लीमै थिए,
दिल्लीमै थिए। स्वयं भरत दाहालले भनिराख्नु भएको, भरत दाहाल पनि स्वयं प्रचण्डको समकक्षी चाहिँ त्यति बेला राजनीतिमा उभिएको हो कि होइन?
समकक्षी हो।
त्यसकारण काङ्ग्रेसले महात्मा गान्धीको पूजा गर्छ। महात्मा गान्धीलाई पूजा गर्ने मान्छे यो देशको नेता हुन्छ। यो देशको नेता बनाउन पृथ्वीनारायण शाहलाई पूजा गर्नु पर्यो, पृथ्वीनारायण शाहको दिव्यलाई आत्मसात गर्नु पर्यो। कम्युनिस्टहरू मार्क्सलाई पूजा गर्छन्, लेनिनलाई पूजा गर्छन्, ती कहाँ कहाँ हुन्?
मार्क्सलाई, लेनिनलाई, कार्ल मार्क्सलाई, स्टालिनलाई,
त्यो त्यस्तालाई पूजा गरेर चाहिँ राजनीति गर्ने मान्छे यो देशको भलो गर्छ?
माओवादीलाई भोट हाल्नेले त आफ्नो औलो काटे हुने रहेछ त्यसो भए।
त्यो मात्रै होइन, अब नेपाली काङ्ग्रेसले गर्न के बाँकी छ?
हजुर,
कोशी मातृकाले बेच्यो, गण्डकी भिबीले बेच्यो, महाकाली गिरिजाले बेच्यो, के अरे शेरबहादुर गिरिजाले बेच्यो।
शेरबहादुरले
त्यसपछि गएर कर्णाली भनेको यी अहिलेका महाकुने साकुने प्रचण्डे सबै मिलेर बेचे, देशको उद्योगहरू पनि बेचे, 65 लाख नागरिकता पनि बेचे, धर्मनिरपेक्षतामा हिन्दू राष्ट्र पनि खाए।
बेचे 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 खाए।
अब काङ्ग्रेसलाई भोट हालेर चाहिँ अब के बेच्न बाँकी छ? अब नेपाली जनताको रगत बेच्नु बाँकी छ, शरीर बेच्नु बाँकी
त विकास खर्च जम्मा जम्मै 15% पनि छैन। साधारण खर्च, प्रशासनिक खर्च चाहिँ 85% सामान्य खर्च,
83% चाहिँ सामान्य खर्च, प्रशासनिक खर्च 17% विकास खर्च छ, त्यहाँमाथि पनि भ्रष्टाचार गर्छन्।
विकास खर्च त्यस एडिबीले
यो त नेपाललाई कसले ऋणै नदिने भयो। कुनै पनि ब्याङ्कले, विश्व ब्याङ्कहरूले चाहिँ अब एसियन ब्याङ्क भनौँ, विश्व ब्याङ्कहरूले नेपाल सरकारलाई ऋण पत्याउनेवाला चाहिँ छैन। यो कारण किन हो भन्दा नेपालको अर्थतन्त्र धान्न नसक्ने यो मुलुकको शासन प्रणाली, विशेष गरी 8वटा राज्य, 884 जना माननीय, 163 जना मन्त्री परिषद। अब तपाईँको मुलुकको टोटल चाहिँ जनताबाट चाहिँ यो कर दायरा बढाएर पनि झन्डै झन्डै 9.5 खरब चाहिँ वर्षको आम्दानी हुन्छ भने यो अहिलेको शासन प्रणाली टिकाउनलाई मात्रै 11.5 खरब हुन्छ, के अरे खर्च हुन्छ। यो शासन प्रणाली टिकाउनलाई नि करिब करिब चाहिँ वर्षको 2 खरब चाहिँ वैदेशिक ऋण चाहिँ नलिकन यो शासन टिक्नेवाला छैन। 72देखि अहिले 78 सालसम्म आइपुग्यो, 6 वर्षमा 18 खरब चाहिँ नेपाललाई ऋण लागिसक्यो। यो परिस्थिति भइसकेपछि नेपाल ऋणमा डुबिसकेपछि हाम्रो देशलाई कसले लगानी गर्छ र कसले ऋण हाल्छ? महाकाली पश्चिम नेपालका महाराजहरूले दाबी गर्न पाउनु नपाउने भनेर लेखेकोमा यिनै काङ्ग्रेस कम्युनिस्टहरू मिलेर चाहिँ महाकाली सन्धि गरेपछि अब पश्चिमबाट सूर्य उदाउँछ, अब भारतबाट हामी खरबौँ खरब पैसा
1 खर्ब 20 अरब रुपियाँ वार्षिक आउँछ।
आउँछ र यो देश चाहिँ स्विजरल्यान्ड हुन्छ भनेकै अनि पनि गर्दैन।
केपी ओलीले पनि भनेका उनी
त्यसपछि गएर हाम्रो अब केही समयको लागि मात्रै सञ्चित रकम रहेको अवस्था छ। 2-3 महिनापछि यो देशमा हाहाकार मचिने अवस्था।
के होला यो वास्तवमा, यो भित्रको खेल के होला?
अब यो त शेरबहादुरजीले अस्ति प्रश्नै पारिसक्नुभयो। यो एमसिसी परियोजना लागू भइसकेपछि नेपाल सरकार र भारत सरकार बिचमा एउटा एग्रिमेन्ट भइसकेको छ। नेपालमा उत्पादन भएको बिजुलीहरू अब भारत सरकारले चाहिँ टोटली बुझाउनु पर्ने, 3.5 रुपियाँ प्रति युनिट बुझाउनु पर्ने, दिनुपर्ने अनिवार्य 3.5 रुपियाँ प्रति युनिट 38 रुपियाँ बुझाउनु पर्ने मान्छे हाम्रो नेपाल रह्यो कि रहेन?
हामीले उसलाई दिनुपर्ने 3.5 रुपियाँ, हामीले किन्दाखेरि चाहिँ 32 रुपियाँ, कति 38 रुपियाँमा किन्नु पर्यो।
नेपालीहरू स्वाभिमानी ढङ्गले स्वतन्त्र नेपालको रूपमा बाँच्न चाहन्छ, स्पष्ट हो। देखे नि त हिजो नजानेर काङ्ग्रेसलाई को समर्थन गरे, नजानेर एमालेलाई समर्थन गरे, काङ्ग्रेसको महाधिवेशनमा गएर।
सल्लाहकार पनि हुनुहुन्छ, पोखरा महानगरपालिकाको कुनै समय उपमेयर पनि भइसक्नु भएको थियो र वडा नम्बर 9 को वडा अध्यक्ष पनि खाइसक्नु भएको राजनीतिक विश्लेषक, देशलाई माया गर्ने व्यक्ति, गर्नुहुने व्यक्तित्व जयलाल पुनजी, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस् हस्, धन्यवाद हजुर, ठिक छु।
साह्रै खुसी लाग्यो यहाँकै नगरमा आएर यहाँलाई स्वागत गर्न पाएँ वीर गोर्खाली परिवारले।
सबैभन्दा पहिला त तपाईँलाई हाम्रो पोखरा नगरीमा चाहिँ आगमन भयो, तपाईँलाई पहिलो हार्दिक स्वागत छ।
हस्, धेरै धेरै आभारी छौँ, धन्यवाद। हामीले त आराम छौँ भन्यौँ, सबैले आराम छ भन्छन्, हाम्रो देशलाई कतिको आराम छ?
यो सामान्य आँखाले हेर्दा त आरामै छ, यहाँ लडाइँ सडाइँ बमबारी केही पनि छैन, तर नेपाली जनताको जीवनस्तर खस्किँदो, अब दिन प्रतिदिन बेरोजगारको अवस्था खस्किँदो, महँगाई बढी र देश रहने कि नरहने अवस्थामा मुलुक पुगेको छ।
हजुर
देशलाई चाहिँ सङ्कटै सङ्कटले चाहिँ कालो बादलले घेरिसक्यो।
हजुर,
तर सामान्य अवस्था हेर्दा चाहिँ जनता चाहिँ सामान्य चाहिँ बाँचेको अवस्थामा छन्, प्रगतिको चाहिँ पक्षमा चाहिँ मैले देखेँ बाँचेको छु।
बाँचेकै छन्, मृत्यु कुरेर बसेको त होइन नि।
अब सम्भावना यो एमसिसी भन्ने चाहिँ एउटा चाहिँ यो डरलाग्दो परियोजना नेपालमा भित्रिएको छ। त्यहाँभित्र रहेका राष्ट्रघाती दफाहरूले कतै नेपाल युक्रेन हुन् बन्ने हो कि भन्ने शङ्का आशंका चाहिँ छ। र यो विषयमा यो एमसिसी परियोजना नेपालमा भित्रिने बित्तिकै छिमेकी उत्तरी राष्ट्र चीनको उनको आन्तरिक सुरक्षामा कतै दखल पर्यो भने रुसले युक्रेनलाई हाने जस्तै नेपाललाई पनि बाँकी राख्ला जस्तो हामीलाई लाग्दैन।
त्यो खतरा यहाँले महसुस गर्नुभएको छ।
त्यो त एकातिर छँदैछ। र यो अहिले स्थानीय तहको निर्वाचन र यो 31 वर्षको मुलुकको राजनीतिक परिप्रेक्ष्यमा हेर्दा
हजुर,
विश्वमा रहेका 125 राष्ट्रमध्ये 126 नम्बरमा नेपाल भ्रष्टाचारको अन्तिम उसमा पुगेको छ। त्यसपछि पुगेको छ, असफल राष्ट्रको रूपमा पुगेको छ।
126 नम्बरमा नेपाल पुगेछ।
र सुनिन्छ अब नेपालको चाहिँ हाम्रो के अरे राष्ट्र ब्याङ्कले अब लगानी पनि गर्दैन। त्यसपछि गएर हाम्रो अब केही समयको लागि मात्रै सञ्चित रकम रहेको अवस्था छ। 2-3 महिनापछि यो देशमा हाहाकार मचिने अवस्था पनि देखिन्छ, त्यो कुरा पनि आएका छन्।
त्यही त मिडियामा त दर्जनौँ पटक तपाईँको नेपाल सरकारले त्यो आर्थिक आह्वान गरिसक्दाखेरि पनि अस्वीकार गर्यो अरे त विश्व ब्याङ्कले, एडिबीले।
अनि यो त नेपाललाई कसले ऋणै नदिने भयो? कुनै पनि ब्याङ्कले, विश्व ब्याङ्कहरूले चाहिँ अब एसियन ब्याङ्क भनौँ, विश्व ब्याङ्कहरूले नेपाल सरकारलाई ऋण पत्याउनेवाला चाहिँ छैन। यो कारण किन हो भन्दा नेपालको अर्थतन्त्रले धान्न नसक्ने यो मुलुकको शासन प्रणाली, विशेष गरी 8वटा राज्य, 884 जना माननीय, 163 जना मन्त्री परिषद र त्यसमा चाहिने अन्य अफिसरहरू। अब तपाईँको मुलुकको टोटल चाहिँ जनताबाट चाहिँ यो कर दायरा बढाएर पनि झन्डै झन्डै 9.5 खरब चाहिँ वर्षको आम्दानी हुन्छ भने यो अहिलेको शासन प्रणाली टिकाउनलाई मात्रै 11.5 खरब हुन्छ, के अरे खर्च हुन्छ। अनि यो शासन प्रणाली टिकाउनलाई नि करिब करिब चाहिँ वर्षको 2 खरब चाहिँ वैदेशिक ऋण चाहिँ नलिकन यो शासन टिक्नेवाला छैन। 72देखि अहिले 78 सालसम्म आइपुग्यो, 6 वर्षमा 18 खरब चाहिँ नेपाललाई ऋण लागिसक्यो। यो परिस्थिति भइसकेपछि नेपाल ऋण ऋणमा डुबिसकेपछि हाम्रो देशलाई कसले लगानी गर्छ र कसले ऋण हाल्छ?
सङ्घीयताले धराशायी बनाउँदै गयो हो त देश।
होइन, यो त मागी खाने भाँडो। यो सम्भवतः यो जनताबाट प्रत्यक्ष निर्वाचित देशमा प्रधानमन्त्री नहुने हो र देशको अभिभावकको रूपमा चाहिँ राष्ट्रप्रमुखमा चाहिँ यो देशमा राष्ट्र संस्था नहुने हो भने सम्भवतः यो 884 जना, 163 जना चाहिँ मन्त्री परिषद, 884 जना चाहिँ सांसद यो देशको लाई गरिब बनाउने धमिराको रूपमा चाहिँ प्रयोग भएको छ। त्यस कारण यो बिचमा रहेको सङ्घीय प्रणालीहरू चाहिँ सब खारेज गर्नुपर्छ। केन्द्रमा चाहिँ अब यो जनताबाट चुनेर गएका सांसदले चाहिँ अब संविधानमा चाहिँ के अरे विधेयकको रूपमा कानुन बनाउने र विज्ञहरूबाट 15 सदस्य चाहिँ केन्द्रमा मन्त्री परिषद गराएर प्रशासनिक खर्च चाहिँ जब चाहिँ नेपालमा घटाएर चाहिँ विकासतर्फ चाहिँ उन्मुख नहुने हो भने अरूसँग भिख मागेर मात्रै यो देश चलाउँछु भनेर यो देश चल्नेवाला चाहिँ छैन।
ए यहाँको सङ्केत चाहिँ जस्तै अहिले तपाईँको साधारण खर्च भने अर्थ विकास खर्च जम्मा जम्मै 15% पनि छैन, साधारण खर्च प्रशासनिक खर्च चाहिँ 85% सामान्य खर्च,
83% चाहिँ सामान्य खर्च, प्रशासनिक खर्च 17% विकास खर्च छ, त्यहाँमाथि पनि भ्रष्टाचार गर्छन्।
विकास खर्च, त्यसमा पनि भ्रष्टाचार गर्दाखेरि त यो 90
अब कोरोनाको औषध के अरे कोरोना लागेर चाहिँ देशमा चाहिँ मरमाइट भएको अवस्थामा आफ्नो देशबाट औषध ल्याउनु कुरो त छोडिदिनुहोस्, दात्री राष्ट्रले दिएको औषधिमा सुद्धा बेचेर भ्रष्टाचार गर्छन्। यो देशका केनलाई यिनलाई यो देशका चाहिँ अब यी राजनीतिक गणतान्त्रिक शासकहरूलाई चाहिँ शासकहरूलाई के शब्द भन्ने भन्नु,
छाती ठोकेर तिनीहरू फेरि जनता कहाँ गएर मैले विकास गरेँ भनेर आउँछन् त।
के विकास गरे? प्रमाण चाहियो नि। संविधानमा लेखेका छन् के अरे शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क भनेका छन्। अहिले केपी ओली करिब 2/3 बहुमतको चाहिँ सरकार चाहिँ 3.5 वर्ष काम गरेर चाहिँ अहिले बिदा हुँदैछन्। निःशुल्क स्वास्थ्य निःशुल्क चाहिँ शिक्षाको चाहिँ पूर्वाधार कहाँ तयार गरे?
अनि त केपी ओलीलाई त राष्ट्रवादी नेता केपी ओली भनेर झन्डै मसँग झगडा गरेको थियो अघि धादिङमा हजुरको मेरो रिपोर्टिङमा जाँदाखेरि मलाई।
तपाईँ चाहिँ त्यो 11 लाख करिब चाहिँ यो एमालेमा सङ्गठित सदस्य छन्, त्यो केपी बा भन्नेको फेला पर्नु भएको छ। 9 लाख जति चाहिँ काङ्ग्रेसका सङ्गठित सदस्य छन्, त्यसले चाहिँ शेरबहादुर बा भन्छन्। 2 लाख जति चाहिँ प्रचण्डका सिपाहीहरू छन्, त्यसले चाहिँ प्रचण्ड बा भन्छन्। त्यति मात्रै नेपालमा जनता छैनन्। त्योभन्दा बाहेक स्वतन्त्र नेपालीहरू छन्, तिनले चाहिँ यी चाहिँ व्यवस्था चाहिँ हटाउनुपर्छ भनेर चाहिँ लागिपरेको अवस्था चाहिँ यो
अब त तिनीहरूको त्यो सङ्गठित सदस्यहरू पनि राप्रपामा भकाभक प्रवेश गरिरहेको सुनिन्छ त फेरि।
होइन। नेपालीहरू स्वाभिमानी ढङ्गले स्वतन्त्र नेपालको रूपमा बाँच्न चाहन्छन्,
हजुर,
त्यो स्पष्ट हो। देखे नि त हिजो नजानेर काङ्ग्रेसलाई समर्थन गरे, नजानेर एमालेलाई समर्थन गरे, नजानेर माओवादीलाई समर्थन गरे।
अब यिनीहरूको आन्तरिक कला चाहिँ नेपाली जनताले देखेनन्। अब कसैले कसैलाई भन्छ त भारतीय दलाल हो, हामीले भनेको होइन। कसैले कसैलाई भन्छ अमेरिकाको दलाल हो भन्छ, कसैले कसैलाई के अरे पश्चिमा युरोपियनको दलाल भन्छ, कसैले चिनको दलाल भन्छ, आपसमा मारामार गाली गर्दा।
उनीहरू आफै आफै एकअर्कालाई आरोप लाउँछन्।
अब यो त हाम्रा पार्टी देशका पार्टीका नेता हो, के अरे पार्टीका नेताहरू हुन् भनेको त यिनीहरू जम्मै विदेशीको दलाल हुन्, ऊ आफू आफै झगडा गर्दा त्यो अवस्था चाहिँ त्यो देखिएको छ।
यिनीहरू लाचा किन भएको त? जनता कहाँ गएर त्यही पनि नमस्कार खान खोज्छन् हौ जनताको,
अब यो विषयमा त हेर्नुहोस्, म त के निवेदन गर्छु भने यो एमसिसी जस्ता घातक जुन त्यहाँभित्र चाहिँ शब्दावली छन् ती कुराहरूलाई नदेख्ने, यस्ता चाहिँ अब आँखा भएर आँखा नदेख्नेहरूलाई चाहिँ जनताले चाहिँ लखाट्नुपर्छ। मैले जानेको त यिनीहरूलाई त तपाईँको नेपाल सरकारको समितिमा रहेको उद्योग कारखाना पनि देख्नै हुँदैन, नेपालका नदीनाला पनि देख्नै हुन्न, सार्वजनिक जग्गा देख्नै हुन्न, जहाज पनि खरिद गर्यो देख्नै नहुने बेचेर खाने, सुन पनि बेचेर खाने, के के काण्ड छन् भन्नुहोस् न, सबै बेचेर खाने।
खाने पनि बेचेर खाने। त्यो एमसिसी पनि त तपाईँको त्यो युरेनियम खानी कब्जा गराउनलाई।
युरेनियम खानीका विषय मात्रै होइन, मैले अघि पनि तपाईँलाई स्मरण गराएँ कि अमेरिका र चिनको टक्करमा एमसिसी परियोजना मार्फत अब चिनलाई घेराबन्दी गर्ने र चिनलाई अब कमजोर बनाउने अमेरिकाको रणनीति अनुसार चाहिँ एमसिसी आएछ। अमेरिकाको विदेश मन्त्रीले खुद भनेका छन् इन्डो पेसिफिक रणनीति अनुसार यो सैन्य हाम्रो चाहिँ योजना हो भनेर अमेरिकन के अरे विदेश मन्त्रीले भनेको छ।
हजुर,
त्यो कुरो हाम्रा देशका नेताहरूले यो चाहिँ देशभक्त छ भनेर चाहिँ भन्छन्। तपाईँलाई सबैको लागि भनौँ, नेपालको संविधान कानुनभन्दा यो एमसिसी माथि रहने रे, नेपाल के अरे अमेरिकाको कानुन र भविष्यमा भन्ने कानुन पनि नेपालमा लागू गर्नुपर्ने रे। अनि नेपालमा उत्पादन गरेको बिजुली चाहिँ गोरखपुरमा लगेर भण्डारण गर्नुपर्ने।
के होला यो वास्तवमा? यो भित्रको खेल के होला?
अब यो त शेरबहादुरजीले अस्ति प्रश्नै पारिसक्नुभयो, यो एमसिसी परियोजना लागू भइसकेपछि नेपाल सरकार र भारत सरकार बिचमा एउटा एग्रिमेन्ट भइसकेको छ। नेपालमा उत्पादन भएको बिजुलीहरू अब भारत सरकारले चाहिँ टोटली बुझाउनु पर्ने, 3.5 रुपियाँ प्रति युनिट बुझाउनु पर्ने, दिनुपर्ने अनिवार्य, 3.5 रुपियाँ प्रति युनिट 38 रुपियाँ बुझाउनु पर्ने भनेपछि हाम्रो नेपाल रह्यो कि रहेन?
हामीले उसलाई दिनुपर्ने 3.5 रुपियाँ, हामीले किन्दाखेरि चाहिँ 32 रुपियाँ, कति 38 रुपियाँमा किन्नु पर्यो।
यो अस्ति शेरबहादुर देउवा गएर भाजपाको पार्टी कार्यालय गएर भाजपाको सदस्य लिएर नवीकरण गरेर आउनुभयो। यो त प्रश्न छ।
अनि यो शेरबहादुर देउबा पटक पटक राष्ट्रघात गरेर पनि शिर ठाडो गरेर किन हिँड्छन्? कसरी हिँड्न सकेको नेपालमा? जस्तै महाकाली बेचेर मैले राम्रो गरेँ भनिदिन्छन्, के राम्रो गरेँ भन्न सक्दैनन्।
अब नेपाली जनताले बुझ्नुपर्ने हो,
यिनीहरूलाई यो तागत चाहिँ कहाँबाट आउँछ यसरी बोल्ने, यसरी हिँड्ने?
यो जम्मै शक्ति राष्ट्रका दासहरू उहाँहरू आफै झगडा गर्नुहुन्छ नि, त फलाना देशको दलाल, फलाना त्यो देशको शक्ति राष्ट्रहरूको तागतले देशमा राजनीति गरेका हुन्। नेपाली जनताले बुझ्नुपर्छ, सचेत हुनु जरुरी छ। त्यसकारण चाहिँ उनीहरूलाई देशको माया चाहिँ छैन। तपाईँको महाकाली सन्धिको सवालको कुरो गर्नुहुन्छ भने मैले अध्ययन गर्दाखेरि पृथ्वीनारायण शाहले जब राज्य एकीकरण गर्ने अभियानमा उहाँको मृत्युपछि बहादुर शाहले चाहिँ काँकडासम्म चाहिँ नेपाललाई पुऱ्याएको अवस्था चाहिँ हो। त्यति बेला भारतीय शासकले ब्रिटिस सेना भारतमा चाहिँ भित्राइसकेपछि हाम्रो सेनाहरूमाथि आक्रमण गरिसकेपछि हामी त्यति बेला बिचल्ली भएको अवस्थामा पनि 1800को सुगौली सन्धिमा प्रष्ट लेखेको छ कि महाकाली पश्चिम नेपालका महाराजहरूले दाबी गर्न पाउनु नपाउने भनेर लेखेकोमा यिनै काङ्ग्रेस कम्युनिस्टहरू मिलेर चाहिँ महाकाली सन्धि गरेपछि अब पश्चिमबाट सूर्य उदाउँछ, अब भारतबाट हामी खरबौँ खरब पैसा
1 खर्ब 20 अरब रुपियाँ वार्षिक आउँछ, केपी ओलीले पनि भनेका हुने कुरा,
आउँछ र यो देश चाहिँ स्विजरल्यान्ड हुन्छ भनेकै हुन्। अब त्यति बेला सडकमा नारा के लगायो भने महाकाली नदी साझा हो, पानी आधा हो भनेर।
पानी आधा आधा हो भनेर माधव नेपाल अहिले पनि बुरुक बुरुक उफ्रिन्छन्।
त्यति बेला राजेश्वर देवकोटाले त्यति बेला चाहिँ मलाई सम्झना छ, राजेश्वर देवकोटाले राष्ट्रसभामा उठाएका थिए, यदि भारतलाई महाकाली सन्धि गरेर दिने हो भने लिम्पुवाधुरा, लिपुलेख र महाकालीको चाहिँ हाम्रो सिमाना कहाँ क्लियर गर्नुपर्छ भन्दा कसैले सुनेनन्। अहिले चाहिँ लिपुलेखको विषयमा नक्सा मात्र लिएर हुन्छ, त्यसको भूभाग ल्याउनु पर्दैन।
अनि केपी ओलीले त फेरि मैले त नक्सा त ल्याएँ भनेर बुरुक बुरुक उफ्रिन्छन् त।
र नक्सा मात्र तपाईँ एउटा कुरो मान्नुहोस्, अहिलेको संविधान 2072मा विक्रमसम्म 2072 पनि लेख्न सकेका छैन यिनीहरूले, छ।
सकेको छैन, छैन छैन,
अनि त्यो नेपालको संविधानमा हाम्रो नेपालको क्षेत्रफल कति हो लेख्नु पर्छ कि पर्दैन? लेखेका छन्, कहाँ लेखेका छ त?
त्यो पनि लेखेको छैन। अनि यो नेपाली जनताले किन यो पनि नपढेको होला त यस्ता कुराहरू?
अब यो बिचराहरू लै लैमा नेपाली जनताहरू लै लैमा चाहिँ काङ्ग्रेस भने, लै लैमा एमाले भने,
ए नेपालको भूभागको क्षेत्रफल पनि लेखेको छैन त्यो संविधानमा,
कहाँ लेखेको छ? 1,67,161 वर्ग मिटर भने लेख्नु पर्यो। किन कहाँ लेखेको छ?
लेखेको छैन।
देखाउनुहोस् न, खोज्नुहोस्।
ओरिजिनल संविधानमा नेपालको भूभागको क्षेत्रफल।
विक्रम सम्वत 2072 पनि लेखाएको छैन, नेपालको क्षेत्रफल पनि लेखाएको छैन, त्यसको 4 किलो पनि लेखाएको छैन, लेखाएको छैन।
हजुर हजुर, 4 किला पनि लेखेको छैन। होइन, यो नेताले के यो देश बुझाउनै खोजेको हो त विदेशलाई?
बुझाउने खोजा हो त।
यो एमसिसी, महाकाली बेच्ने विभिन्न खालको परियोजनाहरू र भारतसँग गएर यसरी लम्पसारवादी हुनु, यो के नेपाल बेच्न नै खोजेको हो रणनीति यिनीहरूको?
अनि यो त तपाईँले मातृका प्रसाद कोइराला यो देशको शासकको परिवर्तनपछि मातृका प्रसाद कोइराला पहिलो प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री हुँदा तिब्बत, नेपाल र तिब्बतको सिमानामा 18 ठाउँमा चाहिँ भारतीय सेनाहरू लगेर तैनात गर्ने, त्यसपछि नेपालको मन्त्री परिषदको बैठकमा भारतीय प्रतिनिधि अनिवार्य राख्नुपर्ने, नेपालको मुद्रा चाहिँ के अरे चलन चल्ती रोकेर भारतीय मुद्रा चलाउनु पर्ने र नेपालको चाहिँ के अरे सेनाले चाहिँ चलाउने हतियार चाहिँ भारतीय सेनाले महाभारतमा चलाउने। त्यसले के देखाउँछ कि भारतको सिमाना भनेको तिब्बत हो।
त्यतिखेरसम्म हो त्यो देखाएको थियो।
देखा त्यो सिम्टम त त्यति बेलादेखि लागेको अवस्था छ। र अहिले पनि भारतले के भन्छ भने नेपाललाई अलग राष्ट्रको रूपमा लिएको छैन, यसलाई भारतले भारतको एउटा हिमखण्ड प्रान्त भन्नको रूपमा चाहिँ मानिरहेको छ।
ए, हिमवत खण्ड प्रान्तको रूपमा लिन्छ
भारतले त्यो लिन्छ र नेपालका नेताहरू 12 बुँदे दिल्ली सम्झौतादेखि सबै
उसले लिने, अनि नेपालका नेताहरूले पनि त्यो स्वीकारेका छन्,
12 बुँदे दिल्ली सम्झौताबाट भारतको ग्रान्ड डिजाइनमा नेपालको राष्ट्रवादी शक्तिलाई छिन्नभिन्न बनाउने, नेपालको के अरे नेपालीहरूको एकतालाई चाहिँ सिद्ध्याइदिने, नेपालको पहिचानलाई सिद्ध्याइदिने, अन्तर्कलाई सिर्जना गर्ने र नेपाललाई बिस्तारै भारतको प्रान्तको रूपमा रूपान्तरित गर्ने, त्यही हो, त्यही डिजाइन।
त्यही डिजाइन हो। तर नेपाली जनताले स्वीकार्छन् त यो?
अब हिजोसम्म त यो काङ्ग्रेस एमाले माओवादी लागेका दलीय दासत्वमा थिचेका थिए। अहिले तपाईँहरू जस्ता सञ्चार माध्यम र युट्युबहरूले चाहिँ सबैलाई चाहिँ अलिकति सचेत बनाएको छ। मलाई लाग्छ ढिलो चाँडो त्यो दलीय दासत्वबाट चाहिँ नेपाल आमालाई अथवा नेपालको मातृभूमिलाई माया गर्नेहरू अब त्यो दलीय दासत्वमा रहँदैनन् र विस्फोटन भएर चाहिँ मुलुक बचाउने अभियानमा निश्चित रूपमा बाहिर आउँछन्।
त्यो विस्फोटन भएको युवाहरूको, जुन दलित दासत्वबाट निक्लेका युवाहरूको नेतृत्व यहाँहरू गर्न तयार हुनुहुन्छ, देश बचाउन तयार हुनुहुन्छ?
तयार छौँ हामी। एउटा कुरो के छ भने
जसरी राजा महेन्द्रले हिम्मत गर्नुभयो, त्यो 18 मध्ये 17वटा क्याम्प हटाउनु भयो, त्यही लिम्पिया धुराको त बाँकी रह्यो, अरू त्यो कालो पानीको रहेको बाँकी सबै हटाउनु भयो, यो नोटबन्दी सारा कुरा हटाउनु भने देशलाई त यथार्थमा स्वतन्त्र नै राजा महेन्द्रले बनाएको हो नि।
बाँकी रह्यो काला पानीको रहेको अनि राजा महेन्द्र त्यति बेला नभएको भए
हजुर
र त्यति बेलाको पुष्पलाल कम्युनिस्ट पार्टीको नेता पुष्पलालले सहयोग नगरेको भए त्यति बेलै नेपाल चाहिँ भारतमा एउटा प्रान्त रूपमा विलय भइसक्थ्यो,
हजुर, विलय भइसक्थ्यो। यी दुईजनाको ठुलो योगदान छ त्यसो भए, पुष्पलाल र राजा महेन्द्र।
योगदान गरेको र राजा महेन्द्र।
त्यसै
र अर्को कुरो नेपाल अहिले पनि स्वतन्त्र अखण्ड राष्ट्रको रूपमा रहनु भनेको चिनले हामीलाई माया गरेर होइन, नेपाललाई एउटा ढालको रूपमा
चिनले प्रयोग गरेको
चाहिँ उसको आफ्नो आन्तरिक सुरक्षामा खलल आउँछ भनेर नेपाललाई एउटा ढालको रूपमा चाहिँ एउटा अलग राष्ट्रको रूपमा चाहिँ कायम राख्न चिनले सहयोग गरेर मात्रै बच्या हो, नत्र भने रहनेवाला थिएन। यो नेपालका नेताहरूले उहिले बुझाइसक्थे।
रहनेवाला थिएन। त्यसैले पुष्पलालको नाम बेचेर आजसम्म एमाले राज गरिरहेछ।
अनि एमाले तत्कालीन अवस्थामा त नेपाल बचाउने सवालमा यी एमालेले लाल गद्दार भने अहिले पूजा गर्न थाले छन्,
ए, त्यतिखेर पुष्पलाललाई लाल गद्दार भन्ने।
लाल गद्दार भनेर घोषणा गरेको थियो नि।
ए, देश बचाउने राजा महेन्द्र र पुष्पलाल, तर पुष्पलाल
राजा महेन्द्र र सामन्ती भइहाले, सामन्ती भए एमालेको लागि
राजा महेन्द्र सामन्ती भयो एमालेको लागि, पुष्पलाल जो उनीहरूको नेता थिए ऊ लाल गद्दार भयो
लाल गद्दार भयो, राजासँग मिलेर देश बचायो भनेर।
देश बचायो भनेर। भनेपछि यो देशको त सबभन्दा ठुलो गद्दार पार्टी त एमाले भयो त।
काङ्ग्रेस कम्युनिस्ट, अब एउटा कुरो तपाईँलाई भन्छु, काङ्ग्रेस कहाँ जन्मिया? बनारसमा।
हजुर,
एमाले कहाँ जन्मेको? कलकत्तामा।
कलकत्तामा, झारखण्ड।
माओवादी कहाँ जन्मेको? झारखण्डमा। जम्मै भारतको भूमिमा जन्मेका, भारतकै शासकको चाहिँ लगानी र पासन के अरे अगाडि बढेको चाहिँ यी दलहरू नेपालको हित गर्न सक्छ? ल भन्नुहोस्।
बडो अचम्म यो समयले पनि वीर गोर्खाली परिवारलाई यहाँहरू जस्तो बुद्धिजीवी देशलाई जागरुक गराउने, युवाहरूको तपाईँको यो रौँ रौँ ठाडो पारिदिने हुन्छ नि, राष्ट्रियता जगाउने महान व्यक्तिसँग भेट गराए। म वास्तवमा वीर गोर्खाली परिवार र म स्वयं मनोज सापकोटा निकै नै वास्तवको बहस जतिकै लामो गऱ्यो भने पनि यो मेरो चासो, मेरो यो कान दायाँ बायाँ हुन्छ जस्तो लाग्दैन। भनेअर्थ काङ्ग्रेस, एमाले, माओवादी सबै भारतमा जन्मियो।
तपाईँले हाम्रो प्रचण्डजी रुकुमबाट सुरुङ खनेर भारतीय विस्तारवादको विरुद्धमा लायो भनेर जनतालाई त भ्रमित बनाउने, नेपालमा चाहिँ रहेको चाहिँ ब्याङ्कहरू चाहिँ जम्मै लुट्ने, भौतिकहरू क्षति गर्ने, प्रचण्ड कहाँ रहन्छ त?
हजुर, दिल्लीमै थिए।
दिल्लीमै थिए। स्वयं भरत दाहालले भनिराख्नु भएको छ। भरत दाहाल पनि स्वयं प्रचण्डको समकक्षी चाहिँ त्यति बेला राजनीतिमा उभिएको हो कि होइन?
समकक्षी हो।
त्यसकारण काङ्ग्रेसले महात्मा गान्धीको पूजा गर्छ। महात्मा गान्धीलाई पूजा गर्ने मान्छे यो देशको नेता हुन्छ? यो देशको नेता बनाउन पृथ्वीनारायण शाहलाई पूजा गर्नु पर्यो, पृथ्वीनारायण शाहको दिव्यलाई आत्मसात गर्नु पर्यो। कम्युनिस्टहरू मार्क्सलाई पूजा गर्छन्, लेनिनलाई पूजा गर्छन्, ती कहाँ कहाँ हुन्?
मार्क्सलाई, लेनिनलाई, कार्ल मार्क्सलाई, स्टालिनलाई
त्यो त्यस्तालाई पूजा गरेर चाहिँ राजनीति गर्ने मान्छे यो देशको भलो गर्छ? यो देशको भौगोलिक अवस्था कस्तो छ, हाम्रो राष्ट्रियतामाथि कति के के चिजले खतरा आउँछ, यिनलाई ज्ञान छ?
छैन।
यस्ताको पछाडि नेपाली जनता लाएर भोट हालेर ठुलो मान्छे बनाएर अनि त्यस जोगिन्छ? ओह्रालो लाउनुभन्दा विकल्प छैन।
भनेपछि काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्नेले त आफ्नो औलो काटे हुने रहेछ त्यसो भए।
त्यो मात्रै होइन,
हजुर,
अब नेपाली काङ्ग्रेसले गर्न के बाँकी छ? कोशी मातृकाले बेच्यो, गण्डकी भिबीले बेच्यो, महाकाली गिरिजाले बेच्यो, के अरे शेरबहादुर गिरिजाले बेच्यो।
शेरबहादुरले
त्यसपछि गएर कर्णाली भनेको यी अहिलेका महाकुने साकुने प्रचण्डे सबै मिलेर बेचे, देशको उद्योगहरू पनि बेचे, 65 लाख नागरिकता पनि बेचे, धर्मनिरपेक्षतामा हिन्दू राष्ट्र पनि खाए।
बेचे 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 खाए।
अब काङ्ग्रेसलाई भोट हालेर चाहिँ अब के बेच्न बाँकी छ? अब नेपाली जनताको रगत बेच्न बाँकी छ र शरीर बेच्न बाँकी छ, त्यति मात्र।
त्यो पनि त 80 लाख नेपाली जनतालाई उद्योग कारखाना बन्द गराएर विदेशमा बेचेर त्यो रेमिटान्स खाइरहेछ नि त। बेचेकै हो नि त्यो पनि, जनता त बेचेको हो नि।
सबै बेच्यो नि,
उद्योग कारखाना नेपालमा बन्द गराए अनि त्यहाँ रोजगारी 3-4 लाखले त रोजगारी पाउँथे, 3-4
बन्द गरायो। सचेत युवा शक्तिहरू देशमा भएपछि आगो बालिहाल्छ नि, त्यसलाई त विदेश पठाउनु परेन,
आगो बाल्छन्, त्यो भएर विदेश पठाएको नि यिनीहरूले, काङ्ग्रेसले त्यही गरेको।
विदेश पठाएको। अहिले त नेपाल भनेको एउटा वृद्धहरूको के अरे आश्रम स्थल मात्रै भएको छ,
त्यही त राजेन्द्र लिङ्गदेनले यहाँको अब अध्यक्ष भनौँ, काङ्ग्रेस एमाले माओवादी भनेको नाम मात्रै फरक हो, यो सबैको काम एउटै हो, यिनीहरूको पिता एउटै हुन्, उनीहरूकै आदेश पालन गरेर देश बेच्न लागेछन्, भ्रष्टाचार गर्नलाई खटेका हुन्, खेताला हुन् भन्छन् नि, सही हो त यो
एउटै हो, सत्य त हो। काङ्ग्रेसको महाधिवेशनमा गएर अप्रत्यक्ष रूपमा तिमीहरू जम्मै चोर हो भनेर भनेका हुन्।
है?
हो, काङ्ग्रेसको
काङ्ग्रेसको सबै कार्यकर्ताले तालीको गडगडाएर आएको थियो लिङ्गदेनलाई
महाधिवेशनमा पचासौँ हजार मान्छेको सहभागितामा यहाँ भएको मञ्चमा आसी सबै नेताहरू चोर हुन् भनेका हुन्,
भनेका हुन्, हिम्मतिला नेता हुन् है।
गौरवको साथ भनेका हुन्।
नेपाली जनताले अब जसरी देशैभरि उभार आएको छ नि, एउटा युवा नेता छन् है, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। मैले यहाँ पनि राप्रपा, उहाँ पनि ऊ पनि लिङ्गदेनजी पनि राप्रपा भनेर भने होइन, तर सच्चा सपुत हुन् होइन त उहाँ देशको।
एउटा कुरो के छ भने अहिले महाधिवेशनपछि, राप्रपाको महाधिवेशनपछि राजेन्द्र लिङ्गदेन स्थापित भइसकेपछि आइसकेपछि उहाँले एउटा कुरो जनताको बिचमा ल्याउनु भयो।
हजुर,
नेपालको सबैभन्दा महारोग भनेको भ्रष्टाचार हो। महारोगलाई निर्मूल गर्नको लागि के गर्नुपर्छ? भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो।
कारवाही गर्नुपर्छ,
त्यस कारण आफूबाटै म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न, र भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर हो भनेर कसम खाइसकेपछि यी भ्रष्टाचारीहरूको चाहिँ अब यिनका चाहिँ सातो पुत्लो गएको छ, सातो पुत्लो गएको छ।
सबैको सातो पुत्लो गएको छ। त्यसैले अनेक प्रोपागान्डा झिकेर कतै न कतै रूपले तपाईँ बदनाम गराउने, पार्टीमै पनि अहिले भाँडबेल ल्याउन खोज्ने खालको कुराहरू सुनिन्छ, त्यो गरौँ
त्यो कुनै भाँड परेर अर्थ छैन। नेपाली जनताले राजेन्द्र लिङ्गदेनलाई अब यो देशको प्रधानमन्त्री बनाउनुपर्छ र राजेन्द्र लिङ्गदेनले चाहिँ जुन रोडम्याप तयार गरेका छन्, अप्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अब बन्ने सांसद चाहिँ विधेयकको रूपमा काम बस्ने, देशको अभिभावकको रूपमा राष्ट्र संस्था रहने र के अरे यो संघीयता खारिज गर्ने, स्थानीय तहलाई चाहिँ अझै बलियो बनाउने र थोरै पैसाबाट राज्य सत्ता सञ्चालन गर्ने संरचना खडा गरेर त्यसबाट चाहिँ सङ्कलन भएर देशमा विकास गर्ने।
बलि बनाउने। पञ्चायतकालदेखि अहिलेसम्म लाभको पदमा बसेर भ्रष्टाचार गर्नेको होइन, भ्रष्टाचार गर्नेहरूको सब सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्ने पनि भनेका छन्,
चाहे पञ्चायतकालको कुरो छोडिदिनुहोस्, होइन कुनै पनि नेता, चाहे पञ्चायतकाल भन्नुहोस् राणाकालको भन्नुहोस् न, तपाईँको कुनै शक्ति र सत्ताको आड लिएर उसको आम्दानीको स्रोत नखुलेका सम्पत्ति छन् भने सबको राष्ट्रियकरण गर्नुपर्छ।
सबैको राष्ट्रियकरण गर्ने
र तिनलाई त अझै अब राष्ट्रियकरण मात्रै गरेको हुँदैन, अब टुँडी खेलमा अथवा चाहिँ जाउलो खेलमा जुन हामीले त्यही बाघ भालु पालेको छ नि, त्यो खाली गरेर त्यसलाई आजीवन त्यहाँ लगाएर सुइकाउनुपर्छ।
त्यो भयो।
अझै भन्नुहुन्छ भने त त्यसलाई चाहिँ जन्म कैददेखि फाँसी दिनुपर्छ।
देशको गद्दार हुन्, नेपाल आमाको गद्दार हुन् भनेर त्यसलाई हेर्न जाने, टिकट काटेर हेर्न जाउन् भनेर होइन, चिडियाखानाको जनावर भनेर, चिडियाखानाको सबैभन्दा खराब जनावर भनेर
गद्दार हो, गद्दार हो, हेर्न जाउँ। त्यो नगरिकन यो मुलुक सुध्रिनेवाला छैन। बनाएर चाहिँ अगाडि बाहिर पोस्टर राख्ने, जनतालाई टिकट काटेर हेर्न पठाउने,
गद्दार नेताहरूलाई हेर्न पठाउने गद्दार नेताहरूलाई।
त्यो नगरेर उपाय छैन।
यो देशमा जसरी वैदेशिक शक्ति हाबी छन् नि सर, लिङ्देन एक्लोले जसरी आँट गरेका छन्, हुन त यहाँहरूको पनि साथ छ, त्यति सजिलो छ उहाँले भने जस्तो शासन सत्ता भोलि दुई तिहाई आयो भने पनि चलाउनलाई
टिक्नुपर्छ।
कसरी?
यदि यो देशको सच्चा सपुत हो भने नेपाली आम जनताले त्यसरी विश्वास गरेपछि विश्वासघात गर्न हुँदैन
होइन, उहाँले गर्न नभयो भने पनि त मदन भण्डारीको अभिव्यक्त हामीले देखेछौँ, राजा वीरेन्द्रको पनि हामीले इतिहास देखेका छौँ होइन। उहाँ यो भएका घटना दुर्घटना यो त हामीलाई थाहा छ नि त।
होइन। देशको लागि स्वाधीनता स्वतन्त्र जोगाउनको लागि मर्न पनि तयार हुनु पर्यो नि,
तयार हुनु पर्यो। हामीले हाम्रो देशको सच्चा शपथलाई मर्न चाहिँ किन दिने नि? नेपाली जनताले बचाउने जिम्मा चाहिँ लिने कि नलिने?
बचाउनु पर्यो।
मैले भन्न खोजेँ त्यही हो। यो उभार र जसरी एउटा शक्तिको रूपमा आइराख्नु भएको छ नि, यो तपाईँको अहिलेको 8-10 महिनाको अझै पिरियड बाँकी छ संसदीय व्यवस्थाको चुनाव आउनलाई। त्योभन्दा अगाडिको आन्दोलन भनेको सडक आन्दोलनै हो। पोखरामा आयो 5,000 प्रवेश, झापामा गयो 10,000 प्रवेश, देशैभरि प्रवेश गराएर भ्याइ नभ्याइ छ। काङ्ग्रेस,एमाले सकिन लागे, पत्ता साफ हुन लागे। यो देखिसकेपछि विदेशी शक्तिले त केही न केही दबाब, प्रभाव, लोभ वा डर त्रास केही त देखाउने कोसिस गर्ला नि।
एउटा कुरो के छ भने आम राष्ट्रवादीको ढुकढुकी राजेन्द्र लिङ्गदेन आफूमा निष्कलङ्क भएर म यो देशको लागि मर्न पनि तयार छु भन्ने चाहिँ सङ्कल्प गरेर जनताको बिचमा चाहिँ साहसहरूमा उभिन्छ भने कुनै शक्ति राष्ट्रले केही गर्नेवाला छैन।
होइन, जनताले त चनाखो भएर
होइन, चनाखो पनि हुनु पर्यो, बचाउनु, देशलाई बचाउनु।
उसलाई त बचाउनु पर्यो नि। उसलाई बचाउनु भनेको देशलाई बचाउनु हो नि त,
त्यसमा त हामी पनि त्यसको लागि तयारी छौँ नि त।
होइन?
त्यसको लागि आम जनताको
यो वीर गोर्खालीको सबैभन्दा ठुलो प्रयास त्यो पनि रहनेछ। किनभने यहाँलाई मैले त 15 वर्ष भयो मैले राजनीतिमा अलिकति दखल दिन थालेँ, बुझ्न थालेको। तर जो जो बिकेन नि तिनलाई कुनै न कुनै रूपले प्रभाव पारिएको छ क्या, कसैलाई बदनाम गरिएको छ होइन, कसैलाई तपाईँको मारिएका छन् यदि यही देशमा हाम्रै आँखा अगाडि
होइन, त्यो त नेपाली जनताको ढुकढुकीलाई त सुरक्षित गर्नु पऱ्यो, जोगाउनु पऱ्यो नि, त्यो त गहनाको रूपमा हो नि।
हो। त्यसैले हामीले चाहिँ एउटा अवधारणा के ल्याएको थियो भने, मैले सल्लाह लिन खोजेको है यहाँसँग, कम्तीमा 10,800 जनाको एउटा कमिटी बनाएर चाहिँ त्यो कमिटीको लिडरको रूपमा अहिले राजेन्द्र लिङ्गदेनजी बसुन् र उहाँले गरेको हरेक निर्णय त्यो 9,779 जनाले गरेको हो भनेर उहाँले त्यो सबै कुरो जिम्मा त्यो 9,779लाई दिने, उहाँले चाहिँ शासन गर्ने। यो भइसकेपछि के हुन्छ, वैदेशिकहरूले हस्तक्षेप गर्ने भनेको 9,779लाई गर्नु पर्यो नि। किन्नु पऱ्यो भने 9,779लाई 1-1 अरब दिएर किन्नु पऱ्यो भने त्यो अमेरिका नै गरिब बन्छ क्या। यो एउटा पोलिसी, कुनै एउटा नयाँ टेक्निकल पोलिसी ल्याएर हिँडेपछि राम्रो हुन्थ्यो कि?
होइन, यसमा एउटा कुरो तपाईँले भनेको आशय मैले बुझेको छु।
हजुर
अब राजेन्द्र लिङ्गदेन एउटा मात्रै छैनन्, उहाँले प्रतिपादन गरेको विचारलाई आत्मसात गरेर यहाँ त लाखौँ चाहिँ के अरे राजेन्द्र लिङ्गदेन बन्ने तयारी छन्।
हजुर हजुर, राजेन्द्र लिङ्गदेन जन्मे तयारी छन्
अनि त्यो शक्ति राष्ट्रले कसले कतिलाई किनेर कतिलाई मारेर सक्छ
हो। त्यसलाई भनेपछि अब लाखौँ राजेन्द्र लिङ्गदेन बन्दैछन्, बनिसके, म त झन् हो
बन्दैछन्। त्यसमध्ये म पनि एउटा हो है, कतिलाई मारेर सक्छ? त्यो सम्भव छैन, छैन।
छैन। भनेपछि अब त हाम्रो देश बन्नबाट
राजेन्द्र लिङ्गदेन भनेको त हाम्रो मौरीको रानो हो।
रानो हो,
राजेन्द्र लिङ्गदेन हामी सबै हौँ, सबै हौँ।
हामी सबै हौँ।
त्यसकारण चाहिँ त्यो कुनै पनि शक्ति
भनेपछि विदेशी हस्तक्षेपले पुरानै किसिमले दबाब प्रभाव पार्ने कोसिस नगरे हुन्छ।
नगरे हुन्छ, त्यो चेष्टा नगरे हुन्छ।
हामी तपाईँहरू सबैलाई सम्मान गर्छौँ, तर राजेन्द्र लिङ्गदेन एकजना व्यक्ति होइन कि ऊ आफूसँगै लाखौँ राजेन्द्र लिङ्गदेन जन्माइसक्यो,
अब नेपाली जनता सचेत भइसक्यो, गर्छौँ। कुनै पनि शक्ति राष्ट्रको रूपले आफ्नो स्वार्थको लागि जुन कुरो छ तिनीहरू आफ्नै ढङ्गले गरून्, तर नेपालका नेताहरू, राष्ट्रवादी नेताहरूलाई किनेर अब आफ्नो स्वार्थअनुसार काम गर्छ भने कल्पना नगरे हुन्छ।
नगरे हुन्छ,
यहाँ राजेन्द्र लिङ्गदेन लाखौँ उत्पादन भइसक्यो।
भइसके। नेपाली जनताले अब आउने कि त सडकबाट परिवर्तन सम्भव भएन भने संसदीय निर्वाचनबाट चाहिँ राजेन्द्र लिङ्गदेनको नेतृत्व राप्रपालाई 2/3 बहुमत दिनुपर्छ।
होइन, अब सुन्नु, राप्रपा चाहिँ अहिले के गरिरहेको छ, स्थानीय तहको निर्वाचनमा हामीले दुईटा विचारहरू लिएका छौँ। राप्रपा अहिले शान्तिपूर्ण आन्दोलनको तयारीमा छ।
तयारीमा छ हो।
स्थानीय तहको निर्वाचनलाई हामीले शान्तिपूर्ण आन्दोलनको तयारीको रूपमा चाहिँ हामीले प्रयोग गर्दैछौँ।
हजुर,
त्यसकारण हामीले बौद्धिक अस्त्र, नीतिगत रूपमा अस्त्र हामी प्रयोग गर्दैछौँ। त्यसकारण हामी जनताको निर्वाचितबाट 2/3 बहुमत प्राप्त गऱ्यौँ। यो अहिलेको संविधानलाई तुरुन्तै भोलिपल्ट हामी खारेज गर्छौँ।
एमसिसी पनि भोलिपल्ट खारेज गरिदिन्छौँ, लागु नै हुँदैन।
त्यो त लागु नै हुँदैन, हुँदैन। यो राष्ट्रघाती नागरिक विधेयक, त्यो नागरिक विधेयककै विषयमा अलिकति स्मरण गराउँ। विगतमा के थियो भने विदेशी नागरिकहरू नेपालमा पेसा व्यवसाय गर्ने आउनेलाई अङ्गी नागरिकता दिने गरिन्थ्यो।
हजुर,
46 सालको परिवर्तनपछि त्यो अङ्गी नागरिकता प्राप्त गरेकोले चाहिँ यहाँ देशमा भोट हाल्न पनि पाउँथेन, नेता बन्न पनि पाउँथेन, उनी पेसा व्यवसाय गर्न मात्रै पाउँथे।
तर 46 सालको परिवर्तनपछि काङ्ग्रेस र कम्युनिस्टले के गरे, त्यसलाई जन्मसिद्धको नागरिकताको रूपमा रूपान्तरित गरेर संवैधानिक प्रमुखहरूको रूपमा नपाइने, तर तल्लो तहमा चाहिँ नेता बन्नु पनि पाइने, भोट हाल्न पनि पाउने भनेर व्यवस्था गरे। अहिले त्यो 65 लाख पुगेको छ। अब अहिले चाहिँ तपाईँले सुन्नुभयो होला गगन थापासँग, तपाईँ अब काठमाडौँमा मैले सुन्छु गगन थापाले के भनेको छ, अब जन्मसिद्ध नागरिकता प्राप्त गरेका सन्ततिलाई तिनका छोराछोरी 8 10 8 10 भइसके, तिनलाई वंशजको आधारमा नागरिकता दिनुपर्छ र अब त भान्जा भान्जीले पनि नागरिकता पाउनुपर्छ भनेर गगन थापा उठ्याएर पाउँछु। त्यसकारण यो नागरिक विधेयक अहिले संसदमा छ।
ए, यो ल्याउने गगन थापा देख्यो त्यसमा
गगन थापा काङ्ग्रेस,एमाले दुवै छन्।
दुवै छन्,
अब 65 लाख जन्मको आधारमा नागरिकता प्राप्त भइसकेको विदेशी नागरिकलाई अब तिनका सन्तति एउटा घरमा 5 जना 6 जना होला, तिनलाई वंशजको नागरिकता दिने बित्तिकै नेपालको जनसङ्ख्याभन्दा धेरै हुन्छ।
उनीहरू हुन्छ
अनि त्यसपछि जन्मद्वारै भोटिङद्वारै नेपाल सिक्किम हुँदैछ। त्यसमा पनि काङ्ग्रेस कम्युनिस्ट लागेको छ।
लागेको छ।
कसरी हुन्छ
यो सबै कुरा चाहिँ रोक्नको लागि नेपाली जनताले राप्रपा र लिङ्गदेनको विकल्पै छैन।
यो?
अब
अब यो राष्ट्रघाती नागरिक विधेयक खारेज गर्नु पर्यो, यो एमसी जस्ता चाहिँ यो राष्ट्रघाती चाहिँ अब परियोजना खारेज गर्नु पर्यो। अनि हाम्रो चाहिँ लिम्बुवा धुरादेखि लिएर हाम्रा विभिन्न ठाउँमा 72 ठाउँमा चाहिँ अधिकारिता लिनु पर्यो। नेपालको संविधानमा चाहिँ हाम्रो क्षेत्रफल लेख्नु पर्यो, हाम्रो 4 किल्ला टोक्नु पर्यो। नेपाल चाहिँ अहिले पनि अब हामी आज कति गते भनौँ, हामी विक्रम सम्वतमा चलेका छौँ, तर यो देशका चाहिँ यी गणतान्त्रिक शासकहरूले विक्रम सम्वत भन्ने सुद्धा स्वीकार्न तयार छैन।
आज 30 गते भयो, चैत्र 30 गते, भोलि नयाँ वर्ष छ।
त्यस नयाँ वर्षको चाहिँ अब त्यो कुरो छ
हामी संवाद गरिरहेको अन्तर्वार्ता नयाँ वर्षको सुरुवातमै आउनेछ।
सुरुवातमै।
मैले हजुरलाई यो गरेँ। यहाँसँगको लामो मिठो संवाद भनेपछि यो सबै कुराको निष्कर्ष, यो सबै कुराबाट बच्नको लागि नेपाली जनताले निर्विकल्प वान एन्ड ओन्ली एकमात्र नेतृत्व नेता अहिलेको देखेको नेपाली जनताको नेता
देशभरिबाट निर्वाचित प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन र देशको अभिभावकको रूपमा के अरे राष्ट्रिय एकताको प्रतीकको रूपमा संवैधानिक राष्ट्र
लिङ्गदेन, गौरवमय राज संस्था, गौरवमय राज संस्था, हजुर चाहिन्छ। चाहिन्छ।
र यो देशमा हिन्दू अधिराज्य चाहिन्छ, सङ्घीयता खारेज।
दुई तिहाई चाहिँ यो जति पनि नागरिकता विधेयक, एमसिसी जस्ता जति पनि राष्ट्रघाती कदम छ त्यो कदम फेल गराउन
हामी सुन्नुहोस् एउटा कुरो, दुई तिहाई मात्रै आएन भने हामी चुप लाएर बस्दैनौँ। हाम्रो आन्दोलन त जारी छ। मैले शान्तिपूर्ण आन्दोलनको चाहिँ हामीले सङ्घघोष भोगिसक्यौँ, लिङ्गदेनले भोगिसक्नुभयो।
जारी छ, पुगिसक्नुभयो
हामी जनमतबाट आए जनमतबाट, होइन भने राजधानी हामी चाहिँ दशौँ लाख चाहिँ अब राष्ट्रवादीहरू काठमाडौँ उत्रेर यो शेरबहादुर देवारदेखि ल को भन्छ सरकार त्यसलाई फ्याँकेर 62 72को संविधान खारेज गरेर संशोधन गरेर नयाँ स्थिति सिर्जना गर्ने हो।
सडकबाट
हामी त्यो तयारीमा छौँ। हामी साथ मात्रै स्थानीयको निर्वाचनलाई लागेको चाहिँ होइन।
होइन। हस्, यहाँसँगको संवाद साह्रै महत्त्वपूर्ण रह्यो। मलाई विश्वास छ नेपालका छोराहरू, नेपाल आमाका सपुतहरू र नेपाली जनताहरूले यो संवादलाई असाध्यै मन पराए। राप्रपा र राजेन्द्र लिङ्गदेनले लिएको जुन मुद्दा छन् सडक र सदन दुइटैको, यसलाई समर्थन गरेर देश बचाउने अभियानमा साथ दिनुहुनेछ। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र मैले केही प्रश्न सोध्न बिर्सेको र यहाँले भन्न चाहेको केही छ भने कृपया।
अब तपाईँ एउटा मिडियाकर्मी, तपाईँ पनि राष्ट्रवादी रगतले ओतप्रोत भएको अवस्थाले तपाईँ यसरी दौडिनु भएको छ।
हजुर,
हामीलाई आशा छ कि यो काङ्ग्रेस र कम्युनिस्ट यी विदेशी शक्ति राष्ट्रहरूले नेपाली जनतालाई भ्रमित बनाएर दलीय दासत्वमा नेपाली जनतालाई राखेको छ। तिनको मन मनमा, जनजनमा, कान कानमा अब देश बचाउने अभियानमा अब तपाईँहरू चाहिँ दलीय दासत्वबाट माथि उठेर राष्ट्र बचाउ अभियानमा लाग्न सबै नेपाली जनतालाई सचेत गराइदिनुहोस् र हामी सबै देशभक्त राष्ट्रवादी शक्तिलाई एक ठाउँ हुने अवस्था तपाईँको न्युजले चाहिँ गराओस्। यिनै कुरो मैले यहाँहरूको बिचमा निवेदन गरेँ।
तपाईँको आशीर्वाद पनि चाहिएको छ मलाई र हाम्रो अनलाइन टिभी परिवारलाई पनि कृपया।
र
हजुर,
अन्तमा मातृभूमि नेपाललाई माया गर्ने सम्पूर्ण नेपालीहरूलाई यो विक्रम सम्वत 2078 विक्रम सम्वत 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। पशुपतिनाथले सबैको कल्याण गरोस्।
नयाँ वर्षको 2079 सालको यहाँलाई पनि धेरै धेरै शुभकामना, यहाँको आशीर्वाद सहित है कृपया।
जय होस्, जय राजेश। ल हस्।